मान्छेलाई त्यही त हुने त हो नि।
समस्या थुप्रो समस्या होस् भन्छु कि। अनि तँलाई यस्तो हुँदैन भन्छन् साथीले, म त यो त होइन, अझै झन् साह्रो समस्या होस् भन्छु।
समाधान गर्ने आँट भएपछि के भयो होइन, समस्या त आइरहन्छ।
इन्जोय गर्छु म चाहिँ, जे होस्
ठिकै छ मेयर साहब, त्यो चाहिँ अरू हामीले शान्ति सुरक्षाको सवालमा त्यहाँ गर्नुपर्ने चिजहरू पहिला जो आउनु भएको थियो प्रमुखको रूपमा त्यहाँको ठिक छ सबै कोअर्डिनेसन गरिरहेको छ कि छैन?
न्यूनीकरण गर्दैछौँ। अहिले चाहिँ हाम्रो नयाँ डिएसपी साहब आउनु भएको छ, राम्रै गर्नुहुन्छ। त्योभन्दा पहिला चाहिँ अलिकति हाम्रो कता कता के के भएको जस्तो थियो, अनि अलिकति कस्तो कस्तो थियो भनौँ न त्यति बेला।
धरानमा अलि आँटिलो मान्छे चाहिन्छ, मुटु भएको चाहिन्छ भन्ने सल्लाह भएको थियो नि हाम्रो, होइन?
हो, मुटु भएको चाहियो।
अलि मुटु भएको चाहिन्छ भन्ने थियो।
अब बेथिति विरुद्ध लडेर आइयो, अनि त्यहाँ पुगेपछि आफू बेथितिको पक्षमा जाने कुरै भएन।
हो,
अनि आफू थिति बसाउनका लागि, राम्रो गर्नको लागि बसिरहँदाखेरि त प्रहरीले साथ दिनुपर्ने हुन्छ। अनि प्रहरी चाहिँ फेरि अब पुरानै खालको छ भने चाहिँ नमिल्दो रहेछ कि, अनि हाम्रो स्पिरिटमा कामै नहुने।
होइन, हाम्रो अहिले स्पिरिट यस्तो छ, स्पष्ट रूपमा यहाँबाट मैले भने मेरो निर्देशन कुर्नै पर्दैन। कानुनले गैर कानुनी काम गर्ने मान्छेले के गर भनेको छ, मलाई कुर्नै पर्दैन, गर्नुहोस् र मलाई त रिजल्ट सुनाउनुहोस्।
हो हो हो।
आज यतिजना खराब मान्छे समात्यो भन्नुहोस्, आज चाहिँ नि लागु औषधको चाहिँ नि व्यवसाय गर्ने यतिजना मान्छे त हजुर भयो त्यहाँ भने, त्यहाँ जेलमा मान्छे नअट्ने भयो भन्नुहोस्, मलाई किन सोध्नुपर्छ? गलत कामलाई कारवाही गर्नको लागि स्ट्रिक्ट निर्देशन छ। सबभन्दा धेरै मेयर साहब, अब मलाई चाहिँ के लाग्छ भने यो नेपालभरि नै लागु औषध दुर्व्यसनले धेरै ठुलो चाहिँ समस्या सिर्जना गरेको रहेछ।
हो।
अवश्य धरानमा पनि त्यो सबैतिर भएपछि त्यहाँ पनि समस्या ठुलै छ। यसमा चाहिँ स्पेसल मिसन चलाएर संयुक्त रूपमा सबै तहका सरकारहरू बसेर जोइन्ट एफर्ट लगाइयो भने सुधर यता एउटाले गर्ने उता अर्काले गर्ने त्यो इफेक्टिभ नहुने भन्दा यो लागु औषधको दुर्व्यसनीबाट समाजलाई निकाल्नको लागि चाहिँ मैले एकदमै सहयोगको अपिल गरेँ मेयर साहबलाई पनि। र हामीले जोइन्ट एफर्ट गरौँ, जोइन्ट क्याम्पेन गरौँ, सबै एफर्ट त्यहाँ लगाउँ, हाम्रो रिसोर्स, हाम्रो बजेट, हाम्रो क्याम्पेन गरेर यसलाई चाहिँ निमिट्यान नेपाललाई काम गर्नु पऱ्यो।
हो, त्यो चाहिँ यस्तो देखेँ मैले चाहिँ, यो जति पनि अपराध हुन्छ नि त्यसमा चाहिँ लागु औषधको गन्ध काहीँ न काहीँ हुन्छ नै होइन।
हो,
म त अझै माइक लिएर हिँडिरहेको छु,
त्यही त
96 हप्ता पुगिसक्यो माइक बोकेर हिँडेको। प्रत्येक शुक्रबारलाई चाहिँ सुधारबार भनेका छौँ, अनि त्यो दिन चाहिँ लागु औषध विरुद्धको सचेतना भेलाहरू राख्दै चोक चोकमा कुद्दै कुद्दै 96 हप्ता भइसक्यो, आएको दिनदेखि छोडेको छैन।
हो। त्यो अभियानका रूपमा चलाउने मान्छे
अभियानको रूपमा छ। र अर्को कुरा चाहिँ अलिकति गुनासो, अब के भन्ने, अब यो अहिले यो फर्मुला भन्दो रहेछ होइन, विभिन्न औषधि मिसाएर खाने अनि मातेर हिँड्ने, अनि त्यसलाई चाहिँ फेरि मुद्दा चलाउन नमिल्ने भन्ने रहेछ। त्यो चाहिँ त्यो के अरे उमा मात्रै पर्छ अरे होइन, औषधिको रूपमा मात्रै पर्छ अरे। अनि त्यसलाई चाहिँ नार्कोटिक्स भन्न नमिल्ने, कन्ट्राबान्ड कि के भन्ने भन्ने त्यो भएको कारणले त्यसलाई पनि अलिकति कडाइ गर्नुपर्छ कि भन्ने लाग्यो।
कानुनी रूपमै अब केही संशोधन गर्नुपर्छ होला होइन। त्यो त अब त्यसले लागु औषधको रूप लिएर दुर्व्यसनीमा लिएर गएपछि अब अहिले तुरुन्तै कार्यविधिमा केही गर्न सकिने रहेछ भने हेरौँ।
म अलिकति बोलौँ है।
हस्।
त्यसलाई कन्ट्रोल गर्ने कसरी भने मेयर साहब, त्यो मेडिकलले प्रेसक्रिप्सन बिना औषधि नबेचोस्, डक्टरको प्रेसक्रिप्सन बिना औषधि नबेचोस्, हामीले स्वेच्छामा मात्रै भन्छौँ। हजुरहरूले पनि त्यो खालको क्याम्पेन चलाउनु पर्ला, मेडिकलबाट कन्ट्रोल गर्ने
हो, त्यही त, त्यो औषधि मिसाएर खाने अनि औषधि मात्रै हो, त्यो लागु औषध होइन भन्ने, फेरि लागु औषध बनाएको छौँ हामीले होइन।
हुन्छ।
होइन, त्यो त एउटा अध्ययन गर्न सकियो नि, देखिएको त खुल्ला रूपमा देखिएको कुरा त भोलि चारवटा औषधि मिलाएर एउटा त्यसको कम्पोजिसनले एउटा घातक चिज बन्छ भने त्यो त त्यसै पनि त हामी योसँग पनि कुराकानी गर्न सक्छौँ नि।
हो, त्यही भइरहेको छ।
हामी मेडिकल काउन्सिलसँग पनि त्यसमा केही निर्णय उनीहरूले पनि त सजेस्ट गर्न सक्लान् नि त।
हो हो
हामीले उपाय निकाल्नु पऱ्यो नि। नीति निर्माताका रूपमा हामीले एक्जिक्युसन पनि गर्ने भएको हुनाले हामीले एक्जिक्युट गर्नु पऱ्यो।
हो, गर्नुपर्छ,
अवेरनेस मात्र भनेर नि भएन, अलिकति चाहिँ स्ट्रिक्ट पनि हुनु पऱ्यो। म चाहिँ फेरि अवेर त सबै छ, लागु औषध प्रयोग गर्नुहुन्न भन्ने थाहा नपाउने मान्छे छैन।
स्ट्रिक्ट हुनु पऱ्यो, छैन।
अब अवेरनेसको होइन, अब त रेगुलेसनको अन्डरमा ल्याउनु पऱ्यो, कारबाहीको दायरामा ल्याउनु पऱ्यो, त्यो निर्माण हुनु पऱ्यो
हो, त्यसले गर्दा चाहिँ हो, त्यसले गर्दा चाहिँ अब
होइन। सधैँ अवेरनेस अवेरनेस भनेर त भएन
सम्बन्धित निकायलाई चाहिँ हो अवेरनेसको कुरा पनि आवश्यक चाहिँ छ छन चाहिँ, किनभने त्यो मान्छे चाहिँ के देखेँ भने मैले चाहिँ मान्छेले गल्ती चाहिँ ज्ञानकै अभावले गर्दो रहेछ, अर्को चाहिँ पैसाको अभावले गर्दो रहेछ होइन।
छ, तर
अनि ज्ञान र पैसा दुईटा मान्छेसँग भयो भने चाहिँ त्यसले अपराध गर्दैन रहेछ, त्यो रहेछ। त्यसले गर्दा सचेतना पनि फैलाउनु चाहिँ पर्छ, तर त्यसले मात्रै चाहिँ हुँदैन मानिसले भने जस्तो।
स्ट्रिक्ट रुल रेगुलेसनमा चल्नुपर्छ, विधिको शासन त हुनु पऱ्यो, rule law and order maintain हुनु पऱ्यो। कहीँ पनि कसैलाई पनि लाग्नु भएन।
त्यो हो।
अब कसैले गैर कानुनी रूपमा चाहिँ तपाईँको प्राकृतिक स्रोत साधनको दोहन गरिरहेछ भने त्यहाँ त पहिला उसलाई लाइसेन्स सोध्ने हो, लाइसेन्स छैन भने कानुन पल्टाउने हो, लाइसेन्स नभइकन धन्दा गर्नेलाई के गर्ने भनेको छ कानुनले?
अलिकति अब मेरो चाहिँ अब यहाँलाई अनुरोध चाहिँ प्रहरीमा अलिकति मनोबल बुस्टअप गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। प्रहरीलाई हेर्दाखेरि चाहिँ अपराधी डराउनु पर्यो, त्यो खालको प्रहरी बनाउनु पर्यो क्या। कतिपय ठाउँमा चाहिँ प्रहरीले काम नगरेको भन्ने गुनासोहरू सुन्छु, अनि अब के भन्नु।
होइन, हेर्छौँ हामी, हेर्छौँ अहिले भर्खरै।
अब चाहिँ प्रहरीलाई देख्दाखेरि चोर फटाहाहरू चाहिँ डराउनु पर्यो।
हो,
प्रहरीलाई देख्दा खुसी हुने भन्यो भन्दा राम्रो भएन।
होइन, यही नै छ मेरो पदभार सम्हालेदेखि मेयर साहब दुई स्पिरिट छ, आम नागरिकलाई भर होस्, फटाहरूलाई डर होस्।
डरोस् डरोस्, हो त्यो
पुलिस भने त्यो हुनु पऱ्यो। चोकमा उभि सरकार भनेको मेयर मन्त्री होइन, चोकमा उभिएको प्रहरी हो, कार्यालयमा बसेको कर्मचारी हो।
हो त्यही हो।
हामी त आवधिक हौँ, अर्कोचोटि चुनाव जितेन भने के हो के हो, तर सरकार त निरन्तरता छ नि त।
आउँछौँ जान्छौँ हो हो।
यो त अविच्छिन्नता हो नि सरकार त। त्यही नै छ प्रयास मेयर साहब। हुन्छ, सरसल्लाह सुझावहरू पाउँ निरन्तर, सँगै हामीले तपाईँ हामीले बनाउनु यो समाज।
हुन्छ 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 मान्यज्यू, अहिले हामी लाग्छौँ पनि है।
हस् हस् हस्, ल धेरै धन्यवाद यहाँसम्म आउनुभयो।
ल हस्, धन्यवाद धन्यवाद, अत्यन्तै खुसी लाग्यो।
हस्, फेरि धरान आउँदा आउँछु म पनि।
ए हुन्छ हुन्छ,
अनि त्यो अभियान लागु औषध विरुद्ध अभियानमा कुनै एउटा शुक्रबार म पनि जोडिन
ए ल खुसी लाग्यो।
यसलाई अभियान बनाउने लागु औषधले चाहिँ मैले सोचेभन्दा धेरै भयावह बनाएको रहेछ क्या, मैले सोचेभन्दा धेरै।
हुन्छ, हो हो,
त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति विशेष पहल हामी गरौँला।
हुन्छ हुन्छ, हस् हस्।
हस् हस्, धन्यवाद। हस्,
अलिकति
ल खिचौँ न, कता खिच्ने भन्नुहोस् त।
ए ल लु हाम्रो ल
मेयर सर यहाँ आउनुहोस्, हाम्रो त होला नि होइन? ल ल, दुई भाइको खिच्नुहोस् राम्रो फोटो।
हामी खिच्छु
ए ल, फोटो खिच्ने साथीहरू पो फोटोमा आउनुभयो। ए हस्,
ल तपाईँहरू पनि आउने हो,
आउनुहोस् आउनुहोस्
कर्मचारीहरू हाम्रा साथीहरू।
लु यो मेरो पनि हालिदिन्छु एउटा।
ल हामी चारजना के अरे याम्फू, ए के अरे कमान सिंह।
पहिला उहाँको, त्यसपछि
ल आउनुहोस् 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 आउनुहोस्।
म आउँछु है।